आदरणीय दर्शकहरू, हेर्न सक्नुहुन्छ आज नेपालकी राजनीतिमा फेरि एउटा तरङ्ग आएको छ। सुदन गुरुङ गृहमन्त्री पदमा पूर्ण बहाली हुनुभएको छ। हेर्न सक्नुहुन्छ आज यो शपथ ग्रहणको दृश्य तपाईहरुलाई हामीले ताजा देखाइरहेका छौँ। एकदमै ठुलो पानी परेको थियो। अगाडिपट्टि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, बालेन शाह हुनुहुन्छ भने यतापट्टि तपाईले देख्नुहुन्छ सभामुखलाई देखिरहनु भएको छ। सभामुख र उहाँहरू दुईजना बातचित कुराकानी गर्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, यो ताजा दृश्य पानीको कारणले पनि हेर्न सक्नुहुन्छ, यति ठुलो पानी परेको थियो कि त्यहाँ मुस्किल परिरहेको अवस्था देखिन्थ्यो र सञ्चारकर्मी र पाहुनाहरूलाई एउटा उसमा राखिएको थियो, ठाउँमा राखिएको थियो। त्यो पाल पनि एकदमै जोखिमपूर्ण रहेको अवस्था थियो। कुनै दुर्घटना त भएन, तर हेर्न सक्नुहुन्छ सुदन गुरुङले छाता उगारिसक्नु भएको छ र त्यहाँ रहेका मन्त्रीहरूलाई उहाँहरूले चाहिँ त्यो छाता उपलब्ध गराउनु भएको छ, त्यो उहाँहरूको जुत्ताहरू नभिजोस् वा भनेर यसरी उहाँले स्वयंसेवकको काम पनि गर्नुभएको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ पानी चाहिँ ठुलो परिरहेको अवस्था छ भने महावीर पुन पनि आइसक्नु भएको छ, बस्दै हुनुहुन्छ। यसरी चाहिँ गृहमन्त्री ज्यूले चाहिँ चारैतिरको वस्तुस्थिति हेरिरहनुपर्छ नि। यहाँ चाहिँ पछाडिपट्टिको यो चाहिँ देखेको सेतो दुईवटा पनि ठुलो पानी र हुरीको कारणले पनि लडेको थियो। अहिले त्यो दृश्य तपाईँलाई देखाउन चाहन्छु एकछिनपछि। यहाँ हेर्न सक्नुहुन्छ रवि लामिछानेज्यू सभापतिज्यू ल बस्नु बस्नु आदेश दिने हुनुहुन्छ बस भनेर, र उहाँ पनि अलिक पर हुनुहुन्थ्यो, पानी परेको कारणले उहाँ चाहिँ यतापट्टि अलि उसमा आउनुभयो। यसरी माहौल यो पानीको कारणले एकदमै मुस्किल पनि परेको छ। हेर्नुहोस् तम्बुहरू पुरै हावा पानीको कारणले पनि अप्ठ्यारो परिस्थितिमा रहेको थियो भने त्यहाँ व्यवस्थापन चाहिँ एकदमै राम्रो गरिएको थियो। पानी यस्तै प्रकारले आउँछ भनेर र घामको कारणले पनि के हुन्छ भनेर यो टाङ्ने काम गरेको थियो। जसरी यसरी पानी चाहिँ एकदमै ठुलो परिरहेको छ भने प्रधानमन्त्री आइसक्नु भएको छ, सभामुख आइसक्नु भएको छ, उपराष्ट्रपति आइसक्नु भएको छ, प्रधान न्यायाधीश आइसक्नु भएको छ र अब पर्खाइको पालो रहेको छ राष्ट्रपति र उहाँहरू सबैजना हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अलि अवस्था गम्भीरै देखिन्छ। यहाँ हेर्नुहोस्, यो भत्किसकेको छ, लडिसकेको छ, पानी हुरी यति ठुलो यहाँ चाहिँ भएको देखिन्छ। दर्शकवृन्दहरू, तपाईँहरूले देख्नुभएको यो दृश्य चाहिँ राष्ट्रपति भवन हो। त्यहाँ प्राङ्गणभित्र यस्तो अवस्था रहेको छ। ठुलो पानी परिरहेको थियो भने एकछिन यो कार्यक्रमलाई ढिला गरी सुरु गर्दै हेर्नुहुन्छ, अलि कम भएको छ। बालेन्द्र शाह र सभामुख बातचित गरिरहनु भएको छ। यसरी उहाँहरू कुनै समयमा एउटै पार्टीमा रहनुभएको थियो। अहिले उहाँहरूको आफ्नो दायित्व, आफ्नो पदको कारणले उहाँहरू एउटा निष्पक्ष प्रकारले काम गरिरहनु भएको छ। कुनै पनि दलको अहिले सभामुख उहाँ हुनुहुन्न, सबै चाहिँ सभा प्रतिनिधि सभाको उहाँ प्रमुख हुनुहुन्छ। त्यसकारण उहाँ महत्त्वपूर्ण व्यक्तित्व प्रतिनिधि सभामा उहाँले पछिल्लो समय खेलिरहनु भएको छ। भने त बालेन्द्र शाहलाई पनि हामीले देख्न सक्छौँ, कुराकानी बातचित गरिरहनु भएको छ। दर्शकवृन्द, ठुलो पानी परिरहेको छ। सुदन गुरुङ र महावीर पुन दुईजनाको आज शपथ ग्रहण कार्यक्रम रहेको थियो दर्शकवृन्दहरू, र यस्तो अवस्था भएको थियो। उहाँहरू निरन्तर रूपमा संवादमा कुराकानीमा रहनुभएको छ भने पानी निरन्तर परेको कारणले पनि 1-1.5 घन्टा ढिलो हुन पुगेको थियो। यसरी अब राष्ट्रपति केही समयमा आगमन हुन्छ नै। हेर्न सक्नुहुन्छ पानी एकदमै कम भइसकेको अवस्था तपाईहरुलाई हामीले देखाइरहेका छौँ। यसरी उहाँहरू निरन्तर संवाद कुराकानीमा व्यस्त हुनुहुन्छ। सायद प्रतिनिधि सभाको विषयमा, राजनीतिक विषयमा कुराकानी, संवाद उहाँहरू गरिरहनु भएको छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
म महादेव पन्थ, राष्ट्रपतिको कार्यालयको सचिव। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले म नवनियुक्त मन्त्रीज्यूहरूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, नवनियुक्त माननीय मन्त्रीज्यूहरू, प्रतिनिधि सभाका माननीय उपसभामुखज्यू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, राजनीतिक दलका प्रमुखज्यूहरू तथा प्रतिनिधिज्यूहरू, संवैधानिक निकायका प्रमुखज्यूहरू, महान्यायाधिवक्ताज्यू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूको स्वकीय सचिवज्यू, विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, राष्ट्रसेवा कर्मचारी एवं सञ्चारकर्मीज्यूहरू, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको नेतृत्वमा सम्वत 2082 साल चैत 13 गते गठित मौजुदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा मिति 2083 2 26 गते नेपालको संविधान बमोजिम देहाय अनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाह रक्षा, माननीय डाक्टर स्वर्णिम वाग्ले मन्त्री अर्थ, माननीय शिशिर खनाल मन्त्री परराष्ट्र, सुधन गुरुङ मन्त्री गृह, माननीय सुनिल लम्साल मन्त्री पूर्वाधार विकास, माननीय सोभिता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला, माननीय महावीर पुन मन्त्री विज्ञान प्रविधि तथा नवप्रवर्धन, माननीय सीता बादी मन्त्री महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा, माननीय प्रतिभा रावल मन्त्री भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन। माननीय निशा मेहता, मन्त्री स्वास्थ्य तथा खाद्य सुरक्षा। माननीय सस्मित पोखरेल, मन्त्री शिक्षा तथा खेलकुद। माननीय खडक राज पौडेल, मन्त्री संस्कृति, पर्यटन तथा नागरिक उड्डयन। माननीय डाक्टर विक्रम तिमिल्सिना, मन्त्री सूचना तथा सञ्चार। माननीय गीता चौधरी, मन्त्री कृषि, वन तथा पर्यावरण। माननीय गौरी कुमारी, मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। माननीय रामजी यादव, मन्त्री युवा श्रम तथा रोजगार। नेपालको संविधानको धारा 80 मा मन्त्रीले आफ्नो कार्यभार सम्हाल्नु अघि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भन्ने व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त माननीय मन्त्रीज्यूहरूको शपथ ग्रहण हुने कार्यक्रम रहेको छ। यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय सुदन गुरुङ, मन्त्री गृह, माननीय मन्त्री विज्ञान प्रविधि तथा नवप्रवर्तनलाई अनुरोध गर्दछु।
म
म सुदन गुरुङ
महावीर
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको वा देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै पनि कुनै किसिमबाट पनि
कुनै कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आआफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
यो हजुरले क्यामेरा गर्नु यो मोबाइल छ, मोबाइलबाट पाइन्छ नि सर। हजुर मिडिया मोबाइल दिनु न, मोबाइल दिनु त हजुरले किन मोबाइल दिनु, लाइभ नगर्नु, मोबाइल दिनु न, तपाईँको क्यामेरा छैन, दिनु न भनेपछि हजुरले मिडिया भनेपछि मोबाइल दिनु पऱ्यो।
हजुरले कि नबुझ्नु भएको कि?
मोबाइलबाट होइन कि क्यामेराको लाइभ हुने हो कि।
क्यामेरा यहाँ छ त, हजुरको त्यो मोबाइल पाइन्छ।
माननीय मन्त्रीज्यूहरूबाट मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। माननीय मन्त्रीज्यूहरूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। अब म माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
उसले भन्यो भने नमिल्ने कि अहिले म हेर्छु है हजुर मोबाइल। दसचोटि भन्दा पनि कस्तो
अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग सामूहिक तस्बिर लिने प्रयोजनका लागि सर्वप्रथम म माननीय मन्त्री सुदन गुरुङज्यूलाई परिवारजनसहित सरिक भइदिनु हुन अनुरोध गर्दछु।
परिवार एक्लै भयो।
साथै मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग सामूहिक तस्बिर लिने प्रयोजनका लागि माननीय मन्त्री महावीर पुनज्यूलाई परिवारजनसहित सरिक भइदिनु हुन अनुरोध गर्दछु।
Excuse me madam, excuse me, अगाडि अगाडि अगाडि। त्यो त हो कि हो, बुझेँ मैले। त्यहीँबाट नै आइहाल्छ नि हामी।
धन्यवाद। सम्माननीय राष्ट्रपतिज्यूको।
के हो उहाँको, के हो हुन चाहिँ? विधेयक
सुदन गुरुङ गृहमन्त्रीको शपथ लिइसकेको छ।
हात मिलाउनु तयार राष्ट्रपति कार्यालयबाट
राष्ट्रपति कार्यालय
म यहीँ लिन्छु। गृहमन्त्री थोरै अब आज दोस्रो पटक फेरि गृहमन्त्री बन्नु भएको छ, के छ भन्नु न? थोरै थोरै
हजुर, त्यही उभिएर अलिकति मात्रै।
थोरै मात्रै, थोरै मात्रै भन्ने भए थोरै सिद्धि साथीहरू।
केही नभने।
पश्चात बेला।
बधाई छ है हजुरलाई।
Thank you.
म गोविन्द कार्की, प्रधानमन्त्री कार्यालयमा सचिव।
म चिन्छु सर।
मन्त्री बधाई छ।
राम्रो हुनुहुन्छ।
गाडी
क्यामेराले नढाक्ने।
यति बेला देख्न सक्नुहुन्छ गाडी रखाइलो हुन्छ गृहमन्त्री।
शीतल निवासबाट त्यो दृश्य हामी तपाईँलाई शीतल निवासबाट नै देखाइरहेका छौँ। अहिले उहाँले शपथ सकिसकेको छ।
शपथ ग्रहण लगत्तै गृहमन्त्री सुदन गुरुङ यति बेला सिंहदरबारतर्फ
दर्शक सुदन गुरुङले यति बेला शपथ खाएर आइसकेको छ। अब सिंहदरबारतर्फ प्रवेश गर्दैछन् दर्शकवृन्द, उहाँको गाडी आउँदैछ, तपाईँले हेर्न सक्नुहुन्छ।
शपथ ग्रहण लगत्तै गृहमन्त्री सुदन गुरुङ यति बेला सिंहदरबारतर्फ प्रस्थान गर्दै हुनुहुन्छ।
अब गृहमन्त्री बन्नुभएको छ, देख्न सक्नुहुन्छ।
गृहमन्त्री सुदन गुरुङ
प्रवेश गर्दै हुनुहुन्छ गृह मन्त्रालयका
फेरि पनि आफ्नै
गाडी चढेर अब
सुदन गुरुङको सुखद आगमन भएको छ। संसदीय छानबिन समितिबाट उहाँले क्लिन चिट पाउनुभएको हो।
दर्शकवृन्द, सुदन गुरुङ गाडी चलाएर सिंहदरबारतर्फ जाँदैछन्। दर्शकवृन्द देख्न सक्नुहुन्छ, भुइँ भुइँ साउन्ड आयो र आफै जाँदैछन्, हेर्न सक्नुहुन्छ।
बाहिरिँदै हुनुहुन्छ।
बाई गर्दै हुनुहुन्छ।
गृहमन्त्रीज्यू बधाई छ।
बधाई छ धेरै नै।
यो कुरा चाहिँ बुझ्नुपर्नेछ सबैजनाले। अर्को कुरा, जति पनि आरोपहरू मलाई लागियो, अहिलेदेखि लागेको होइन, जेनजी आन्दोलनदेखि लागिएको छ, म त थेग्न सकौँला, तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेग्न सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम, तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन।
मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने, पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायण हिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारबाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
सबैलाई धन्यवाद सहित यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।
यतिखेर हामी गृह मन्त्रालयमा छौँ। गृह मन्त्रालयको गेटैमा जुन कुनै बेला जेनजी आन्दोलनको लिडर बनेर सँगै हिँड्नुभएको सहयात्री हुनुहुन्छ, खास गरी जेनजी पनि हुनुहुन्छ।
हजुर।
खास गरी आज सुदन गुरुङ पुनः दोस्रो पटक गृहमन्त्री बन्दै गर्दा कस्तो महसुस गरिरहनु भएको छ?
म एकदम धेरै खुसी छु होइन, किनभने सुदन गुरुङज्यूको चाहिँ पुनर्बहाली हुनुपर्छ भनेर म सडकमा पनि आएको थिएँ उहाँको राजीनामापछि, त्यही भएर अहिले धेरै नै खुसी नै छु भन्नुपर्छ।
भनेपछि यो तपाईँहरूको माग पुरा भएको भन्ने महसुस गर्नुभएको छ?
हाम्रो माग पुरा भन्दा पनि हामीले चाहेको त्यही नै थियो। मागेको त कसलाई माग्न जाने हो र होइन, उहाँले केही नराम्रो गर्नुभएको थिएन भनेर हामी एकदमै विश्वस्त थियौँ र त्यो कुरा आज एउटा उसमा रिजल्टमा चाहिँ परिणत भयो भनेर बुझ्दा हुन्छ।
तर आज सुदन गुरुङले मन्त्री भए लगत्तै चारवटा बोल्ड डिसिजन गर्नुभएको छ। यतिसम्म कि आजसम्म कसैले निकाल्न नसकेको दरबार हत्याकाण्डलाई पनि बाहिर निकाल्छु भन्नुभएको छ।
हजुर। काण्ड। हजुर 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 हजुर।
यसलाई कसरी हेर्नु भएको छ?
म एकदमै यो कुरामा चाहिँ एकदम थ्याङ्कफुल छु है सुदन गुरुङज्यूलाई नै, किन भन्दाखेरि दरबार हत्याकाण्ड काण्ड भएको पनि 25औँ वर्ष भइसक्यो होइन, र यसको छानबिन हुनुपर्ने थियो यसको, किनभने नेपाली जनताले राजा मानोस् नमानोस् सबै जनताले चाहिँ दरबार हत्याकाण्डको बारेमा चाहिँ जान्न पाउनुपर्ने हक अधिकार सबैको थियो र यो अनुसन्धान गर्दै गर्दाखेरि त्यो सबैले अब पाउने भयो भन्ने कुरामा चाहिँ हामी एकदमै धेरै खुसी नै छौँ।
अन्तिममा भन्नुभएको थियो कसैलाई छोड्दिनँ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर।
कसैलाई छोड्दिनँ भन्नुको तात्पर्य के हो?
कसैलाई छोड्दिनँ भनेको यस्तो हो, राम्रो गर्ने व्यक्तिलाई नछोड्ने भनेको होइन होइन, नराम्रो गर्ने जसले नराम्रो कामहरू गरेको छ, जो भ्रष्टाचारमा उयो छ होइन, त्यसमा तिनीहरूलाई समात्ने भनेको हो र त्यो कुरामा हाम्रो साथ समर्थन अफकोर्स जहिले पनि भइ नै हाल्छ।
आज हजारौँ जेनजीहरू कोही मन्त्री बनिसके जेनजी आन्दोलनसँगै गरेका, कोही चाहिँ पटक पटक मन्त्री भइसके, कोही कारागारमा छन्, त्यसको लागि पनि सूक्ष्म तरिकाले अध्ययन गर्छु भन्नुभएको छ।
हजुर।
खास यो कसरी काम गर्नु होला, तपाईँलाई कस्तो लागिरहेछ?
अब यो काम कसरी गर्नुहुन्छ भन्ने कुरा त म भित्र टिममा भएर हेरेको मान्छे होइन होइन, तर उहाँले काम गर्नुहुन्छ र पक्कै पनि जनताको हितमा गर्नुहुन्छ भन्ने हामी एकदम विश्वास गरेर अगाडि बढेका छौँ। धन्यवाद, त्यति नै। Thank you.
देशवासीलाई कसरी सन्देश दिनुहुन्छ सुदन गुरुङको पक्षमा?
हजुर दाइ,
देशवासीलाई के सन्देश दिनुहुन्छ सुदन गुरुङ मन्त्री भइसकेपछि? के सन्देश छ जेनजीहरूको, के छ?
अब त्यो सन्देश त दाइले नै दिनुहुन्छ होला नि, मैले त उहाँको तर्फबाट के सन्देश दिने हो र?
तर जेनजीहरूको एउटा हौसला, जेनजीहरूले चाहिँ के भनिरहेछन् त आज हुँदै गर्दा?
जेनजीहरूले के भन्ने, अब सुदन गुरुङज्यूले काम गर्नुभएको छ भनेरै भनेको छन् होइन, सुदन गुरुङले काम गरेको भएरै उहाँको राजीनामा हुनासाथ सबैजना सडकमा आएर फेरि पुनर्बहाली हुनुपर्छ भनेर आउनु भएको थियो, उहाँहरू सबैले विश्वास गरिदिनु भएको थियो र काम अगाडि हुन्छ पनि भन्ने विश्वास गर्नुहुन्छ, त्यही नै हो।
आज नयाँ मन्त्री नयाँ मन्त्रालय सहित आउनु भएको छ।
दाइ भयो, धन्यवाद। योभन्दा धेरै नसोधौँ, पछाडि दाइले हँसाइसक्नु भयो, उहाँ हँसाइराख्नु।
छौँ सिंहदरबारको पनि मुटु गृह मन्त्रालयको ठ्याक्कै गेटमा छौँ र हाम्रो बिचमा हुनुहुन्छ निकै नै अग्रज व्यक्तित्व एलिजर सर हुनुहुन्छ। खास गरी एलिजर सर, आज गृहमन्त्री सुदन गुरुङको इन्ट्रीलाई कसरी हेर्नु भएको छ?
सर्वप्रथम म यहाँ फेरि पुनः गृहमन्त्री हुनुभएकोमा म हार्दिक बधाई ज्ञापन दिन चाहन्छु र मैले हिजो अस्ति नै भनिसक्यो, उहाँ बिना यो गृहमन्त्री अधुरो थियो र उहाँ बिना यो देशका जनताले चाहिँ कसैलाई पनि गृहमन्त्री कल्पना गरेको थिएन र आज त्यो पुरा भएको छ। र उहाँ गृहमन्त्री हुने बित्तिकै चारवटा कुरा एकदम बोल्ड निर्णय पनि गर्नुभएको छ। यो निर्णय देख्दा त अब साँच्चै नै यो देशले काँचुले फेल्छ जस्तो मलाई लागिरहेको छ। खासमा
खास गरी नि आज दोस्रो पटक पुनः आउँदै गर्दा गृहमन्त्रीमा आउँदै गर्दा पहिलोचोटिको जस्तै आजको भोलि कसैलाई पक्राउ गरिहाल्लान् कि जस्तो अवस्थामा त आज देखिएन, तर काम चाहिँ आक्रामक छ। यसलाई कसरी हेर्नु भएको छ?
गएको जुन गृहमन्त्रीको पोस्टमा हुँदाखेरि उहाँले गर्नुभएको के कामहरूलाई हामीले हेर्दै गर्दाखेरि अब उहाँ त्यहाँबाट के पाठ सिक्नुभयो हो जस्तो लाग्छ मलाई। र त्यहाँबाट के पाठ सिकेर अब हामी कसरी जाने, अलिकति म्याच्योर टाइपले पहिला अलिकति यसो हेर्दै गर्दै अलिकति केटाकेटीपना भयो कि अलिक अनम्याच्योरपना भयो कि भन्ने प्रश्न जनमासमा गएको थियो। तर अहिले आएर चाहिँ उहाँले जुन कुराहरू गर्नुभयो, धेरै बोल्नु पनि भएन, 2-3 शब्द बोल्नुभयो र उहाँले एकदम पहिलाको जुन गृहमन्त्री हुँदाखेरि जुन लिएको जुन डिसिसनहरू छ त्योबाट अलिकति के पाठ सिकेर अब चाहिँ राम्रो गर्नुहुन्छ भन्ने जस्तो मलाई लागिरहेको छ। खासै
कसैलाई छोड्दिनँ भन्नुभएको छ, यसको तात्पर्य के हो?
होइन, छोड्नु त कसैले छोड्नु पनि हुँदैन नि त। यो त उहाँ गृहमन्त्री होस् या नहोस्, यो देशमा भएका भ्रष्टाचारी घुसखोरी साथसाथै यस देशमा भएका अनियमितता, त्यसपछि यो जति पनि गुण्डागर्दीदेखि लिएर हरेक कुराहरू छ त्यो कुरो त छोड्नु कुरै आउँदैन नि त। यो गृहमन्त्री उहाँ भयो भने नभए पनि जो गयो भने त्यो त उहाँले एक प्रकारको प्रतिबद्ध जनाउनु भएको हो। तर यो काम त जो गृहमन्त्री आए पनि गर्नुपर्ने काम नै हो। खासै
अर्को कुरा नि, वर्षौँदेखि राजनीति गर्नै पर्छ, राजनीतिक दल खोल्नै पर्छ, मन्त्री हुन प्रधानमन्त्री हुन भन्ने एउटा सिन्डिकेटलाई तोडेर बालेन शाहले आफ्ना 182 सांसद हुँदाहुँदै नयाँ एकजना सांसदलाई, सामान्य एकजना स्वतन्त्र सांसदलाई चाहिँ मन्त्री बनाउनु भयो नव प्रवर्तन मन्त्रालय जो चाहिँ महावीर पुन हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
महावीर पुन हेर्दाखेरि एकदम सोझो अनि हिँड्दाखेरि एकदम सिम्पल, बोल्दाखेरि एकदम नजाने जसरी बोल्ने, तर उहाँ जतिको चलाक मान्छे कोही छैन जस्तो मलाई लागिरहेछ। किनभने ठिक समयमा ठिक बेलामा चाहिँ उहाँले जुन अवसर हुन्छ नि त्यो अवसरले ग्र्याब गर्न सक्ने छ। उहाँ एउटा स्वतन्त्र भएर उहाँले चुनाव लड्नुभयो, त्यसमा पनि एउटा अवसर के ग्र्याब गर्नुभयो भनेदेखि चाहिँ यहाँ राजसभाको संसदलाई ब्याक गराएर उहाँले के गर्नुभयो, त्यो जित्ने महल बन्नुभयो। त्यहाँबाट पनि आइसकेपछि यहाँ चाहिँ आएर चाहिँ उहाँले आफ्नो लक्ष्य के थियो भनेदेखि जुन प्रकारको प्राविधिक जुन विज्ञान तथा प्राविधिक मन्त्रालय खोल्नुपर्छ र देशमा चाहिँ वैज्ञानिक कुराहरू हुनुपर्छ, वैज्ञानिक कुराहरू हुनुपर्छ भन्ने कुराहरू उहाँले गरिरहनु भयो। त्यो कुरालाई फोकस गरिकन उहाँले चाहिँ एकदम चलाकीपना हिसाबले उहाँ मन्त्री हुनुभएको देखिन्छ। र राजसभा जस्तो 2/3 सरकार दम्ब भएको सरकारका जुन प्रकारको पार्टीलाई पनि रिझाउन सक्नु भनेको यो सानोतिनो काम कुरोले चाहिँ रिझाउन सकिँदैन जस्तो लाग्छ।
भनेपछि महावीर पुनले
अर्को कुरो महावीर पनि कस्तो लाग्छ भने मुसो जस्तो लाग्छ क्या, एकदम जहाँ पनि छिरिहाल्ने क्या, एकदम हेर्दाखेरि ऊ लाग्थेन तर मुसो जस्तो लागेछ है मलाई।
मुसो नबन्नुहोस् है, मुसो नबन्नुहोस्, मुसोलाई त फटाएको रूपमा पनि हेर्छन्, मुसो नबन्नुहोस्।
होइन, मलाई त्यस्तो लागिरहेछ खास कि मलाई लागेको कुरो त भन्नु पाएँ नि त। किन भनेदेखि उहाँको चलाकीपन, उहाँ जुन धुलो पनि छिर्न सक्नु मान्छे रहेछ भन्ने कुरो चाहिँ थाहा पायो क्या।
यो महावीर पुनलाई बालेन शाहले
किन कसरी भन्दाखेरि सुने, जेनजी आन्दोलनपछि पनि उहाँ किताब बेच्दै हुनुहुन्थ्यो, बोलायो मन्दिर बनाइदिनु भयो, उहाँ मन्दिर हुनुभयो, शिक्षा मन्दिर हुनुभयो। त्यसपछि अहिले त कसैले पनि कल्पना गरेको थिएन कि उहाँ मन्दिर हुन्छ भन्ने। किन दुई तिहाईको सरकारबाट त्यत्रो संसद छ, संसदहरूमा कतिजनालाई यो चाहना होला, इच्छा चाहना होला। र अस्ति भर्खर एकचोटि किताब बेच्ने क्रममा के भन्दै हुनुहुन्थ्यो भनेदेखि जति पनि बचेर छुट्याइदिनु भएको थियो म एक सुक्खा पनि लिन्न भन्दै हुनुहुन्थ्यो। र त्यो एक सुक्खा लिन्न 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 भन्दा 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 उहाँ के भन्यो फेरि त्यो विज्ञान तथा प्राविधिक के अरे मन्त्रालयको मन्दिर हुनुभयो। यो भनेको त उहाँ त मुसो जस्तै देखिनुभयो क्या उहाँ चाहिँ।
खास गरी नि बालेन शाहलाई रवि लामिछानेलाई के खुवाएर के दिएर फकायो कि महावीर पुनले फुत्त मन्त्री भए?
होइन, यो एउटा कुरो के भने सेन्टिमेन्ट पनि छ, जनताले कस्तो खाले मान्छे चाहेको छ र राजसभालाई पनि सरकार टिकाउनु छ, सरकार मात्रै टिकाउनु जनताको मन जित्नु छ, मन मात्रै जितेर भएन काम गरेर देखाउनु छ। सक्षम व्यक्तिहरूको अति आवश्यक छ। सक्षम व्यक्तिहरूको आवश्यक हिसाबले हेर्दै गर्दै अहिले विज्ञान सम्बन्धी नलेज भएको यो देशमा अरू कुनै छ र उहाँले आविष्कार केन्द्र खोलेरै काम गरिरहनु भएको छ। आविष्कार केन्द्रमा चाहिँ विभिन्न किसिमका कुराहरू, टेक्नोलोजीको कुराहरू, मिसिनहरूदेखि लिएर हरेक कुराहरू उहाँले नै आविष्कार गरिरहनु भएको छ। त्यो बाहेक अरू कसैले गरिरहेको छैन। हातमा औँला गर्ने हिसाबले, अब वैज्ञानिक हिसाबले हो कि टेक्नोलोजी हिसाबले उहाँले अगाडि बढेको आविष्कार गरिरहेको हिसाबले चाहिँ अहिले जनताको नजर सासले जनताको मुभमेन्टलाई पनि बुझ्दै गर्दाखेरि, इच्छा चाहनालाई बुझ्दै गर्दा उहाँ नै एउटा सक्षम व्यक्ति देखाएर बनाएको। यो असक्षम व्यक्ति भएर ल्याइदियो, उहाँ यति असक्षम भएको भए चाहिँ उहाँ ल्याउने नै थिएन जस्तो लाग्छ मलाई चाहिँ।
खास गरी आजको जुन निर्णय छ बालेन शाहले दुईजना मन्त्री नियुक्ति गर्ने निर्णय, यसलाई चाहिँ देशव्यापी रूपमा आम पब्लिकले कुन तरिकाले हेरिरह होला तपाईँलाई के लाग्छ?
होइन, गृह मन्त्रालय खाली नै थियो, त्यो अति आवश्यक थियो, यो त जसरी पनि पदपूर्ति गर्नु नै थियो। र त्यसपछि एउटा कुरो विज्ञान तथा प्राविधिक मन्त्रालय पनि अति आवश्यक रूपमा र नयाँ प्रकारको एउटा सरकारले बजेट पनि छुट्याइसकेपछि केही न केही व्यक्तिले त जिम्मेवारी दिनुपर्ने त आवश्यक नै थियो। त्यो आवश्यकता अबको महसुस गरेर नै यो ल्याएको कुरालाई यो अन्यथा लिनु आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, खास पब्लिकलाई चाहिँ यसले कतिको सकारात्मक प्रभाव पार्ला भोलिदेखि सुशासनको क्षेत्रमा, विज्ञानको क्षेत्रमा कस्तो होला?
यो एकदम पब्लिकलाई हेर्दै गर्दाखेरि यस्तो कुरो कि दुईवटा कुरा हुन्छ। एउटा विपक्षले जहिले पनि नेपालको चलन चल्ती आज राजनीतिक चलन चल्ती विरोधी गर्ने हो, जति राम्रो काम गर्ने विरोधी गरिहाल्छ। राम्रो मान्छे पक्षको मान्छेहरूले फेरि उहाँको प्रशंसै गरिने हो जसरी भए पनि। तर वास्तवमा यो अति नेपाल देशको लागि अति आवश्यक कुराहरू हेर्दै गर्दाखेरि सक्षम व्यक्ति हेर्दाखेरि महावीर पुन जतिको सक्षम व्यक्ति यो मन्त्रालयको लागि अरू सुहाउने व्यक्ति थिएन, उहाँले ल्याउनु भयो। यो कुरालाई सबै नेपाली जनताले प्रशंसा गर्नुहुन्छ र यो जनताको लागि मानिने जस्तो लाग्छ मलाई।
भनेपछि बालेन सरकारले गरेको निर्णय 101 छ।
यो एकदम ठिक छ, यो एकदम ठिक छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।